हेलो, नमस्ते एन्ड welcome back. अघि हाम्रो यो लाइभको टेक्निकल ग्लिचले गर्दाखेरि हामी टेक्निकल्ली के भनौँ, एक किसिमले प्रत्यक्ष प्रसारण चाहिँ स्मुथली नगएको हुनाले चाहिँ I'm back again in Facebook, trying to connect with you, at the same time trying to share some information about studying in the UK. युकेको study भिजाको बारेमा तपाईँको मनमा लागेका कुनै पनि प्रश्नहरू छन् भने प्रश्नहरू चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ यही कमेन्ट सेक्सनमा। कमेन्ट सेक्सनमा तपाईँले कमेन्टहरू राख्न सक्नुहुन्छ र विशेष गरी यदि तपाईँहरूले युके पढ्न आउन चाहनुभएको छ अथवा पढ्नको लागि केही इन्क्वायरीहरू तपाईँको मनमा छ भने चाहिँ प्रत्यक्ष रूपमा तपाईँले हामीलाई राख्न सक्नुहुन्छ। अनि यो भिडियोलाई सक्दो तपाईँले सेयर पनि गरिदिनु होला। सायद यसले I think हामीले राइट इन्फर्मेसनहरू सक्दो सेयर गर्न चाहन्छु नेपालभन्दा बाहिर बस्नुहुने, विशेष गरी युकेभन्दा बाहिर बस्नुहुने नेपालीहरूको लागि चाहिँ I believe it will be helpful है। Last time I was in Nepal roughly for सायद, नट सायद, it was करिब 50 दिन जस्तो म नेपाल बसेको थिएँ र नेपाल बसाइ एकदम राम्रो रह्यो। नेपालमा धेरै सयौँ भाइ बहिनीहरूलाई भेट्ने मौका मिल्यो। त्यसै गरी भाइ बहिनीहरूको प्यारेन्ट्सहरू अथवा युकेमा पढ्न चाहनुहुने स्टुडेन्टहरूको प्यारेन्ट्ससँग पनि इन्टरेक्ट गर्ने मौका मिल्यो र प्रत्यक्ष रूपमा उहाँहरूसँग वान टु वान इन्टरेक्सन गर्ने अवसर पनि मिल्यो। So pretty much it was a very good experience. First time नेपालमा गएर त्यसरी, फर्स्ट टाइम त होइन, म पहिला योभन्दा पनि 2 वर्ष अगाडि पनि एउटा इन्टरेक्सन गरेको थिएँ, but it was not at that scale. पोखरामा पनि हामीले एउटा सेमिनार गऱ्यौँ। पोखराको सेमिनार पनि I think it was productive र विशेष गरी अहिले बेलायत because of this PSW provision, provision of working for 2 years after completing a degree, त्यसले गर्दाखेरि चाहिँ अहिले आकर्षण देशको रूपमा आइरहेको छ र धेरै ठाउँबाट चाहिँ मलाई एकदम इन्क्वायरीहरू आइरहेको हुनाले चाहिँ मैले यो प्रत्यक्ष प्रसारणमा फेरि तपाईँहरूका जिज्ञासाहरू चाहिँ सेयर गर्न चाहिरहेको छु। र विशेष गरी तपाईँका केही प्रश्नहरू छन् भने डाइरेक्टली कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ र त्यो कमेन्टमा राखेका तपाईँका कमेन्टहरूलाई पनि म एड्रेस गर्नेछु। तपाईँको केही जिज्ञासा कमेन्टहरू डाइरेक्ट कमेन्टमा राख्न सक्नुहुन्छ। विशेष गरी म सोसल मिडियामा धेरै नै लाइक फेसबुक, युट्युब, वाट्सएप र भाइबरमा मेरो प्रत्यक्ष नम्बर पनि सेयर गरिरहेको हुन्छु र त्यो नम्बरमा म कति धेरै म्यासेजहरू देखिरहेको हुन्छु र सकेसम्म र मैले देखेसम्मको ती क्वेसनहरूलाई चाहिँ एड्रेस चाहिँ गरिरहेको हुन्छु। र मलाई एउटा प्रश्न एकजनाले चाहिँ धेरै क्वेसनहरू गर्नुभएको थियो च्याटमा। म कहिले प्रायः जसो चाहिँ च्याटमै कन्भर्सेसन गरिरहेको हुन्छु र त्यो च्याट अनुसारको क्वेसनहरू सायद तपाईँलाई पनि हेल्पफुल हुनसक्छ भन्ने हिसाबले चाहिँ म त्यो च्याटको कन्भर्सेसनको क्वेसनहरू, विशेष गरी क्वेसनहरू चाहिँ तपाईँहरूमाझ राख्दैछु, राख्न चाहन्छु। र अहिले पनि यदि तपाईँसँग प्रत्यक्ष सोध्न चाहेका क्वेसनहरू केही छन् भने सोध्न सक्नुहुन्छ। क्युएनए मैले भनेको छु, तपाईँले डेफिनेटली क्वेसनहरू राख्न सक्नुहुन्छ। र यतिखेर मैले अघि पनि भनिसकेँ, because of this tier two provision, tier two भन्दा पनि पिएसडब्ल्यूको प्रोभिजनले गर्दाखेरि धेरै विद्यार्थीहरू चाहिँ युकेमा पढ्न आउनको लागि इन्ट्रेस्टेड र अहिले आइरहेको घटनाहरू पनि देखिरहेका छौँ। बेलायतको कन्टेक्स्ट हेर्ने हो भने यतिखेर 2012सम्ममा ग्रेजुएट्सहरूले पोस्ट स्टडी वर्क भिजा पाउँथ्यो, तर अनफर्चुनेटली इन 2012 त्यो सिस्टम चाहिँ उनीहरूले स्क्र्याप गर्यो होइन, जसले गर्दाखेरि 2019, 19-20सम्ममा स्टुडेन्ट आउनेको क्रम चाहिँ एकदम घटिरहेको क्रम थियो र जस्तो अस्ट्रेलियाले नै, अस्ट्रेलिया, क्यानाडाहरू चाहिँ अगाडि भएको तथ्याङ्कहरू पनि आइरहेको थियो। र त्यसलाई हेरेर अहिले र फेरि यो ब्रेक्जिटको कुराहरू पनि छ, यो सबैलाई मध्यनजर गरेर बेलायतले एउटा यस्तो उदार पोलिसी, it's a like एक किसिमको लिबरल पोलिसी भनौँ, जसले गर्दाखेरि चाहिँ Post study work, it's a graduate immigration route भन्छ त्यसलाई, होइन? त्यो ग्रेजुएट इमिग्रेसन रुटमा आउन चाहने विद्यार्थीहरूको लागि चाहिँ एउटा नयाँ प्रोभिजन चाहिँ ल्याएको छ, जसले गर्दाखेरि धेरै विद्यार्थीहरू अलरेडी युकेमा आइसकेको पनि देखिरहेको छ भने आउने तयारमा पनि हुनुहुन्छ। र युकेको केसमा हेर्ने हो भने त्यति धेरै इन्टेकहरू चाहिँ देखिँदैन। तपाईँको मेजर इन्टेक चाहिँ सेप्टेम्बरमा, it's a massive intake, जहाँ चाहिँ सबै युनिभर्सिटीहरूमा उनीहरूको मेजर कोर्सेसहरू, सबै कोर्सेसहरू, प्रायः जसो कोर्सहरू रन हुन्छ भने चाहिँ तपाईँको सेप्टेम्बर बाहेकको इन्टेक चाहिँ एउटा मे हुनसक्छ र एउटा जनवरी हुनसक्छ। कतिले जुनमा पनि अफर गरिरहेको छ, कसैको मार्चमा पनि हुनसक्छ, तर those will be very limited, limited university र लिमिटेड कोर्सहरूको लागि चाहिँ त्यो इन्टेकहरू चाहिँ अफर गरेको हुनसक्छ। अब क्वेसनहरू कस्तो कस्तो टाइपको क्वेसनहरू आउँछ भने मलाई चाहिँ अब प्रायः जसो क्वेसनहरू अब जस्तो यो इन्टेकहरू कुन छ भन्नेको कुराहरू आइरहेको छ, होइन? अनि इन्टेकहरू मेजर मैले भनिसकेँ, सेप्टेम्बर चाहिँ मेजर इन्टेक हुन्छ, त्यसपछि मेमा पनि गर्न सकिन्छ, त्यसपछि जनवरीमा पनि हुन्छ। अनि स्कलरसिपको प्रोभिजन कस्तो हुन्छ भन्ने छ। अब नेपालमा विशेष गरी एउटा मेजर स्कलरसिप चाहिँ यो चेभनिङ स्कलरसिप भन्ने हुन्छ। चेभनिङ स्कलरसिपको तपाईँले वेबसाइटमा गएर हेर्नुभयो भने it's a fully funded scholarship। त्यसको बेनिफिट मेरो एक दुईजना साथीहरू यहाँ युनिभर्सिटीमा आएर पनि पढ्नुभयो, पढेर तर यसको एउटा प्रोभिजन चाहिँ के रहन्छ भने तपाईँ स्कलरसिपमा फुल्ली फन्डेड स्कलरसिप प्लस तपाईँलाई महिनाको 1000-1200 रुपियाँ पाउन्ड तपाईँको खर्च कट्ने, खर्चको लागि पनि बेलायत सरकारले चाहिँ यो एफसिओ अन्तर्गत चाहिँ दिने गरेको छ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ फन्डिङको लागि कुनै पनि प्रब्लम हुँदैन। तर त्यसलाई अलि हाइली कम्पिटेटिभ हुनुपर्छ। अब त्यसको कोटाहरू पनि त्यति धेरै कोटाहरू चाहिँ हुँदैन। लास्ट कपल अफ इयर्सको तथ्याङ्क हेर्ने हो भने कति वर्ष 13 जना, 12 जना अथवा 19 जनासम्म आएको घटनाहरू पनि हामी देखिरहेका छौँ, होइन? त्यसको लागि चाहिँ तपाईँ हाइली कम्पिटेटिभ हुनु पऱ्यो। If you believe that you have a very good experience, very good skills अनि भेरी गुड एकाडेमिक नलेज, तपाईँको एकाडेमिक प्रोफाइल चाहिँ एकदम राम्रो छ भने in that case you can obviously apply for the Chevening टाइपको स्कलरसिपहरूको लागि। त्यसपछि युनिभर्सिटीहरूको, प्रत्येक युनिभर्सिटीहरूको स्कलरसिप चाहिँ हुन्छ, नहुने होइन। इन्टरनेसनल स्टुडेन्टलाई पनि छुट्याएको हुन्छ, लोकललाई पनि छुट्याएको हुन्छ, इयु लोकललाई छुट्याएको स्कलरसिपहरू पनि हुन्छ। तर त्यसमा तपाईँले स्कलरसिपको लागि चाहिँ एप्लिकेसन चाहिँ इन्डिभिजुअली एसेस गर्ने हुनाले चाहिँ त्यसमा तपाईँले अफर लेटर पाइसकेपछि मात्रै स्कलरसिप कति दिएको छ छैन भनेर एउटा कुरा त्यहाँ देखाउँछ। अर्को कुरा चाहिँ तपाईँको स्कलरसिपको चाहिँ अफर लेटर पाइसकिसकेपछि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भने त्यो डिपार्टमेन्टहरूको भित्रभित्र गएर चाहिँ सर्च गर्नुपर्छ। त्यो गर्नुभयो भने त्यहाँ चाहिँ अप्सनहरू हुन्छ। अनि त्यो क्याटेगोरी अन्तर्गत जस्तो डिन स्कलरसिप भन्छ, भाइस च्यान्सलर स्कलरसिप भन्छ, त्यसपछि इन्टरनेसनल स्टुडेन्टको स्कलरसिपहरू हुन्छ, होइन? त्यसरी तपाईँले स्कलरसिपको लागि एप्लाई गर्नुपर्छ, होइन? तर स्कलरसिपको लागि ओभियसली तपाईँको फाइल चाहिँ एकदम कम्पिटेटिभ हुनुपर्छ in terms of reference, in terms of recommendation, in terms of academic, in terms of activities outside schooling or outside university, outside college। तपाईँको इङ्गेजमेन्ट सोसल लेभलमा, सोसाइटीको लेभलमा कतिको उ गर्नुभएको छ, इङ्गेज हुनुभएको छ, त्यो कुराहरूले पनि म्याटर गर्छ है। त्यसपछि अब यहाँ चाहिँ कतिपय विद्यार्थीहरूले "सर, मैले के पढ्दा ठिक हुन्छ?" भन्ने क्वेसन चाहिँ मेजर आउँछ। अब के पढ्दा ठिक हुन्छ भन्ने कुरा अनलेस म तपाईँसँग अनलेस 10-15 मिनटसम्म कुरा गर्दैन, तबसम्म चाहिँ तपाईँ के पढ्ने हो भन्ने कुरा चाहिँ मैले भन्न मिल्दैन, किनभने unless I check your academic background, unless I know where you come from, what you have been doing since तपाईँले पढाइ सकिसकेको हुनसक्छ अथवा तपाईँले एकाडेमिकली पनि के गरिरहनु भएको छ, त्यो हामीले गाइड मात्रै गर्न सक्छौँ, तपाईँलाई थोरै आइडिया मात्रै दिन सक्छौँ। यो नै यसरी नै पढ्नु भनेर चाहिँ भन्न सकिँदैन, होइन? अर्को क्वेसन चाहिँ कस्तो क्वेसनहरू पनि आइरहेको छ भने अब जस्तो मैले बारम्बार भिडियोहरूमा के पनि भनिरहेको छु भने टेक्निकल सब्जेक्टहरू पढ्न आउनुभयो भने सजिलो हुन्छ, सजिलो इन टर्म्स अफ पछि रेजिडेन्सको लागि। रेजिडेन्स धेरै क्वेसनहरू चाहिँ रेजिडेन्ससँग, पिआरसँग रिलेटेड क्वेसनहरू पनि छ। I mean, PR, it's very complex, it's complex, it was complex, it's going to be complex and it was never easy, होइन? त्यो भएको हुनाले चाहिँ पिआरको लागि चाहिँ अब मैले यसै ल तपाईँ बेलायत आउनु र पिआर हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। Though there are some route exception, exception नभनौँ, there are रुट्सहरू छ, नभएको चाहिँ होइन, होइन। यदि रुट्स हुँदैन थियो भने we wouldn't be able to settle. हामीहरू पनि, हामी जस्तो साथीहरू अथवा नेपालबाट पढाइको क्रममा यहाँ आएका के अरे नेपालीहरू सेटल हुँदैन थियो होला, होइन। म आफै पनि सेटल हुँदैन थियो होला यदि रुट हुँदैन थियो भने। बट त्यसको लागि एकदम धेरै कुराहरूलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ र धेरै कुरालाई तपाईँले मनन गर्नुपर्ने हुन्छ, होइन। र अर्को कुरा चाहिँ के छ भने कोर्सको कुराहरू मैले गरेँ, त्यसपछि स्कलरसिपको कुराहरू पनि गरेँ। आइएल्सको रिक्वायरमेन्ट कति छ भन्ने कुराहरू आएको छ। आइएल्सको रिक्वायरमेन्ट चाहिँ नर्मली 6.5 overall, 6.5 overall र not less than 5.5 in each band तपाईँले ल्याउनु भयो भने मेजर युनिभर्सिटी, प्रायः जसो युनिभर्सिटीहरूले चाहिँ तपाईँको फाइललाई चाहिँ एक्सेप्ट गर्छ। र ग्यापको कुराहरू आइरहेको छ। Gap is sometimes good because gap भएको बेलामा तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ, okay, I finish my bachelor's degree or I finished my master's degree and I was engaged there in this society and I was doing this, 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 this thing भनेर यो काइन्ड अफ वर्क गरिरहेको थिएँ, यो काइन्ड अफ स्किल गेन गरिरहेको थिएँ, यो काइन्ड अफ एक्सपर्टिज गेन भयो, म त्यहाँ चाहिँ इन्भल्भ भएर भनेर भन्न सक्ने प्रोभिजन रहने हुँदाले ग्याप त्यति धेरै म्याटर गर्दैन। यहाँ चाहिँ अझ एज हुन्छ। जस्तो एमबिएको लागि चाहिँ तपाईँको के अरे एमबिएको लागि एक्सपिरियन्स मागिरहेको हुन्छ, 2 वर्षको एक्सपिरियन्स, म्यानेजरियल लेभलको एक्सपिरियन्स मागिरहेको हुन्छ युनिभर्सिटीहरूले। सो ग्याप छ भनेर तपाईँ पछाडि हट्नु चाहिँ परेन, but you should be able to logically justify the reason. You must have a valid reason क्या, किन ग्यापमा बसिरहेको हो भन्ने कुराको चाहिँ ग्यापलाई जस्टिफाई गर्न सक्नुपर्छ, होइन। अर्को कुरा चाहिँ के आइरहेको छ भने प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने कुराहरू आएको छ, होइन। प्रोसेसिङ टाइम त्यति साह्रो कम्प्लेक्स यति अहिले युनिभर्सिटीहरू एकदम ह्वात्तै कतिपय युनिभर्सिटीहरूमा 400% इन्क्रिज भइरहेछ application. Believe me, like I got an email from a university, उनीहरूले चाहिँ के भनेको छ भने 400% साउथ एसियाबाट चाहिँ एप्लिकेसन चाहिँ 400%ले इन्क्रिज भइरहेछ। सो जस्ट इमेजिन भल्युम, कति भल्युममा चाहिँ स्टुडेन्टहरूले चाहिँ एप्लाई गरिरहेको छ। It's not only from Nepal, it's not only from India, जे होस् ओभरसिजबाट एक किसिमको ब्लक रहिरहेको युके मार्केट ओपन हुँदाखेरि चाहिँ धेरै स्टुडेन्टहरूले एप्लाई गरेको पाइरहेको छु। कासहरू डिले भइरहेको छ, अफर लेटरहरू डिले भइरहेको छ, स्टुडेन्टहरूको एप्लिकेसन ओभरअल एप्लिकेसनै डिफर भएको केसहरू पनि भेटियो, होइन। सो तपाईँहरूले पहिल्यै अलि अलि टाइममै एप्लाई गर्नु भएन भने यो डिलेमा तपाईँ पर्न सक्ने सम्भावना देखिन्छ। So make sure that plenty of time राखेर चाहिँ तपाईँले एप्लाई गर्नुहोस्, होइन। अरू क्वेसनहरू चाहिँ के के रहेको छ भने युनिभर्सिटीहरू कस्तो युनिभर्सिटीहरू राम्रो हुन्छ भन्ने कुराहरू होला। अब जस्तो युनिभर्सिटीहरू जस्तो यहाँको टिचिङ एक्सिलेन्स फ्रेमवर्क अन्तर्गत चाहिँ गोल्ड र सिल्भर रेटिङहरू छ, होइन। गोल्ड सिल्भर रेटिङमा चाहिँ I think gold rated युनिभर्सिटीहरू चाहिँ प्रायः जसो अब टिचिङ एक्सिलेन्सको अन्तर्गत चाहिँ राम्रो हो। तर यो सिल्भर भन्दैमा नराम्रो भन्ने पनि छैन। लन्डनको होइन, वर्ल्डको टप 10मा पर्ने युनिभर्सिटीहरू सिल्भर ऱ्याङ्किङमा छ। So it doesn't really matter. नेपालबाट आउने विद्यार्थीहरूलाई प्रायः जसो पब्लिक फन्डेड युनिभर्सिटीहरू सबै राम्रो, प्रायः जसो चाहिँ सबै चाहिँ के छ भने उनीहरूसँग रिसोर्सेसहरू छ क्या। जस्तो एउटा युनिभर्सिटीमा तपाईँलाई चाहिने रिसोर्सेसदेखि लिएर एक्सपर्टिजदेखि लिएर कनेक्सनदेखि लिएर धेरै भएको हुनाले चाहिँ I would recommend public funded युनिभर्सिटीमा तपाईँले मजाले आउँदा हुन्छ, होइन। अनि त्यसपछि अर्को कुरा, अब यहाँ आएर सेटल हुन, यहाँ आएर काम पाउन, काम गर्नलाई काम चाहिँ कस्तो खालको काम पाइन्छ भन्ने कुराहरू पनि एकदम मेजर क्वेसनको रूपमा आउँछ। कामहरू कस्तो पाइन्छ भन्नुपर्दा अब मेजोरिटी तपाईँले ती इन्डेक्समा अथवा तपाईँले गुगल गरेर हेर्नुभयो भने 70% वर्कफोर्स नेपालीहरूको सबै प्रायः जसो चाहिँ जस्तो यो क्याटरिङ इन्डस्ट्रीमा, होटल, रेस्टुरेन्टहरू, क्याफेहरूमा छ देखिन्छ, होइन। सो तपाईँ बेटर चाहिँ के पनि हुनसक्छ भने यहाँ चाहिँ काम सानो ठुलो भन्ने कुरा हुँदैन। नेपालमा अब अलिअलि झाडु पोछा लगाइहाल्यो भने उसलाई सानो नजरमा हेर्ने चलन पनि छ। I think त्यो मेन्टालिटी त बिस्तारै त्यो चेन्ज त भइरहेछ। बट अल्सो यहाँ चाहिँ कामलाई चाहिँ रेस्पेक्ट हुन्छ र it doesn't matter whatever you do होइन। तपाईँको लिभिङको लागि अहिले त्यो तपाईँले लाइफ लङ आफ्नो करियर बनाउने होइन, सर्भाइभलको लागि र एकछिनको लागि पढ्ने पिरियड अफ टाइमको लागि भनौँ न, एटलिस्ट पनि तपाईँले जस्तो सुकै काम गर्न पनि रेडी हुनुपर्छ। सो जस्तो सुकै काम इन अ सेन्स लाइक तपाईँले कहिले पनि अब वेटर नगरेको हुनसक्छ, I mean waiter नगरेको हुनसक्छ, किचनको रेस्टुरेन्टमा, अब रेस्टुरेन्टमा गएर भाँडा नमाजेको हुनसक्छ। You should be prepare for that honestly, like you should be, otherwise अब it's going to be very complex होइन। म त यार यस्तो पढेको मान्छे हो, मैले नेपालमा यस्तो काम गर्थेँ, कहाँ म यो गर्छु र भन्न थाल्नुभयो भने हो, you might be lucky in a sense somewhere you might get a good job related to your field. तपाईँको राम्रो कनेक्सन भयो भने अथवा कतै लक्किली होइन, यो लक्किली हो I mean, नत्र भने मेजोरिटी केसमा चाहिँ काम पाउने भनेको यही होटल, रेस्टुरेन्ट, रिटेलहरू, आस्डाहरू भन्ने भन्छ यहाँ चाहिँ, आस्डा, सेन्सबरी, यो मरिसनहरू भन्छ, यस्तोमा चाहिँ तपाईँले काम पाउन सक्नुहुन्छ होइन। सो त्यो पनि not bad for survival, just do it होइन, त्यो गर्न सक्नुहुन्छ। र लन्डनमा अहिले यतिखेर अनेस्टली भन्नुपर्दा जबहरू चाहिँ तपाईँले मजाले जति पनि जबहरू चाहिँ पाइरहेको, I think अब मैले जब पाइनँ भनेर चाहिँ भनेको घटना चाहिँ मैले देखेको छैन। तर because of यो 20 आवर्सको प्रोभिजन जहाँ चाहिँ स्टुडेन्टलाई 20 घन्टा मात्रै काम गर्न दिइन्छ, त्यसले गर्दाखेरि अलिक कम्प्लेक्स चाहिँ हुनसक्छ। बट ओभरअल 20 आवर्सको जब पनि नपाएको जस्तो 2009-10मा महिनौसम्म नपाएका घटनाहरू चाहिँ मैले त्यति धेरै सुनेको छैन। सो जबको लागि तपाईँहरू वरि हुनु परेन। अर्को कुरा चाहिँ के छ भने अब कस्टहरू कति पर्न जान्छ भन्ने कुराहरू पनि आइरहेको छ। Cost it's going to be 12-13 हजार पाउन्ड। 12-13 हजार पाउन्ड भनेको रफली तपाईँको 20 लाख जस्तो पर्न जान्छ। अन्डर ग्रेजुएटमा पनि लगभग 11-12 हजार पाउन्ड पर इयर फी छ। मास्टर्समा पनि 11-12 हजार एभरेजमा भन्नुपर्दा युनिभर्सिटीको फी चाहिँ त्यति जति पर्न जान्छ। सो तपाईँले चाहिँ अब यदि अन्डर ग्रेजुएटमा आउनुहुन्छ, अन्डर ग्रेजुएटमा आएर चाहिँ अब फी तिर्नलाई, काम गरेर फी तिर्नलाई it's going to be very complex honestly भन्नुपर्दा। छन् कतिपय भाइ बहिनीहरूले चाहिँ काम गरेर फी तिरेकोहरू घटनाहरू पनि छ, नभएको होइन। बट तपाईँको इन्डिभिजुअल सर्कमस्टान्सेस सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ सजिलो चाहिँ हुनेवाला छैन अन्डर ग्रेजुएटमा आउनेहरूलाई स्पेसली होइन। अब जस्तो मास्टर्समा आउनेहरूलाई at least you can bring dependent ल्याउन पाइन्छ। डिपेन्डेन्टसँगै आइसकेपछि एक किसिमको मेन्टल सपोर्ट मिल्छ, एक किसिमको फाइनेन्सियल सपोर्ट मिल्छ, त्यसले गर्दाखेरि तपाईँलाई इज हुन्छ, एक किसिमको सहजपन हुन्छ। तर तपाईँ अब अन्डर ग्रेजुएटमा डिपेन्डेन्ट पनि ल्याउन पाइँदैन र फाइनेन्सियल सपोर्ट पनि अरू मेकानिजम नहुने हुँदाखेरि चाहिँ काम गरेर नेक्स्ट इयरको फी तिर्छु भन्न चाहिँ I think that's going to be very complex है। तर I don't mean to discourage you, र मैले यति भनिरहँदाखेरि चाहिँ होइन तिर्नै नसक्ने भन्ने चाहिँ होइन, but that's going to be very complex. Just imagine, do the maths है। 8 पाउन्ड पनि लगभग तपाईँ अन्डर ग्रेजुएटमा आउनेको उमेर 21-22 वर्ष, 19-20 वर्षको हुन्छ, 25 वर्षभन्दा माथिकोले मात्रै पाउने हो 8 पाउन्ड 21 पेन्स पर आवर र 20 घन्टा काम गर्न पाउने हो। 20 घन्टा काम गरेर कमाउने भनेको 600 पाउन्ड हो पर मन्थ। लन्डनमा बस्नुहुन्छ भने 300 त रेन्टमै जान्छ, 100 रुपियाँ खाना पनि पऱ्यो, 400 गयो, 200 रुपियाँ सेभ हुन्छ। अब त्यो लिगल्ली काम गर्ने हो भने that's almost impossible है। तर लन्डन बाहिर के छ? लन्डन बाहिर अहिले मैले देखेको के देखिरहेको छु भने it's very cheap. 150मा तपाईँ मजाले एकजनाले सर्भाइभ गर्न सक्नुहुन्छ होइन, दुई ढाई 300सम्ममा दुईजना सर्भाइभ गर्न सक्नुहुन्छ। त्यस्तो लन्डन बाहिर छ। तर London it's very expensive, travel expensive छ, रेन्ट एक्सपेन्सिभ छ। खाना त मोरलेस सबै ठाउँमा एउटै एउटै हो र खानाको लागि चाहिँ युके खासै त्यति साह्रो प्रब्लम चाहिँ हुँदैन। पार्ट टाइम काम गरे पनि मजाले खानालाई समस्या हुँदैन। अब चिकनहरू जति पनि तपाईँले सस्तैमै खान सक्नुहुन्छ होइन। बरु यो भेजिटेरियन खानाहरू चाहिँ अलि एक्सपेन्सिभ पर्न जान सक्छ।
त्यसपछि अर्को पार्ट चाहिँ विभिन्न पार्टहरू म यहाँ छुन खोजिरहेको छु है। अब यो सेटलमेन्टको कुराहरू छ। सेटलमेन्टको कुराहरू मैले अघि पनि थोरै कुराहरू चाहिँ विशेष गरी सेटलमेन्टको कम्प्लेक्सिटी के हुनसक्छ, सेटलमेन्ट हुनसक्छ कि सक्दैन भन्ने कुराहरू। अब सेटलमेन्ट नहुने भन्ने त होइन, बट हुनलाई चाहिँ it's going to be very complex. कतिपय विद्यार्थीहरूको क्वेसन चाहिँ के रहन्छ भने पिएसडब्लु सकिसकेपछि अथवा यो पढाइ सकिसकेपछि के गर्न मिल्छ त, नेक्स्ट प्रोभिजन चाहिँ के भन्ने कुराहरू आइरहेको छ है। एक्सक्युज मी, म यो धेरै बोलिरहँदाखेरि चाहिँ अलि मेरो घाँटी सुके जस्तो भएको छ, म हल्का जुस लिन्छु। अर्को मेजर क्वेसन चाहिँ के हुनसक्छ भने, जस्तो मेजर भइरहेको छ भने पिएसडब्लु पछि चाहिँ के हुन्छ? 3 वर्षको ब्याचलर्स हुन्छ प्रायः जसो युनिभर्सिटीमा युकेमा, र 1 वर्षदेखि 2 वर्षको मास्टर्स हुन्छ प्रायः जसो युनिभर्सिटीहरूमा होइन, बेलायतमा ओभरअल। यसमा चाहिँ तपाईँले के के बुझ्नुपर्ने जरुरी छ भने पिएसडब्लु ब्याचलर सकिसकेपछि अथवा मास्टर्स सकिसकेपछि अथवा पिएचडी सकिसकेपछि, एउटा डिग्री सकिसकेपछि 2 वर्षको पोस्ट स्टडी वर्क पाउने प्रोभिजन चाहिँ गभर्मेन्टले ल्याउँदैछ एउटा कुरा। अब त्यसपछि एकजना विद्यार्थीले मलाई के भन्नुभयो भने, दाइ म एउटा मास्टर्स गर्छु, एमएससी म्यानेजमेन्ट गर्छु गएर, त्यसपछि पिएसडब्लु लिन्छु, त्यसपछि एमबिए गर्छु, अनि फेरि पिएसडब्लु लिन्छु भने। त्यस्तो चाहिँ हुँदैन। त्यस्तो दुई दुईचोटि त्यो पिएसडब्लु लिन सक्ने सम्भावना I don't think त्यो प्रोभिजन चाहिँ ल्याउँछ जस्तो लाग्दैन मलाई। त्यो प्रोभिजन हुँदैन, पहिला पनि थिएन। तपाईँले एकचोटि मात्रै इन्जोय गर्न पाउनुहुन्छ, अन्डर ग्रेजुएटमा होस् अथवा मास्टर्समा होस् अथवा पिएचडीमा होस् होइन। अन्डर ग्रेजुएट सकिसकेपछि 2 वर्षको पिएसडब्लुमा जान सक्नुभयो र त्यसपछि मास्टर्समा जान सक्नुभयो, एउटा अप्सन तपाईँलाई त्यहाँ भयो है। मास्टर्स सकेकोले पिएसडब्लुमा जानु भयो, त्यसपछि तपाईँ केमा जानु भयो, त्यसपछि तपाईँ जानु भयो फेरि आइदर सेकेन्ड मास्टर्स गर्नु सक्नुहुन्छ। सेकेन्ड मास्टर्स पनि एक्सेप्टेड छ, तर त्यसलाई अब हेर्नुपर्ने हुन्छ तपाईँले के कोर्स चुज गर्दै हुनुहुन्छ, तपाईँको करियर इन्टेन्सन के छ, करियर प्रोग्रेसन, यो एकाडेमिक प्रोग्रेसन भन्छ यहाँ चाहिँ हो, त्यो कुराहरू चाहिँ तपाईँले जस्टिफाई गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के हुनसक्छ भने मास्टर्स सक्नुभयो, पिएसडब्लुमा जानुभयो 2 वर्ष, त्यसपछि तपाईँले पिएचडी गर्न सक्नुहुन्छ। पिएचडी अथवा डिबिए भन्ने हुन्छ, डक्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन भन्ने हुन्छ, त्यो दुईवटा तपाईँ त्यहाँ जान सक्नुहुन्छ। अथवा मिनवाइल टियर 2 कम्पनीहरू भन्ने हुन्छ। टियर 2 कम्पनीहरू भनेको ल मैले एउटा हल्का इक्जाम्पल दिँदाखेरि नेपालमा क वर्गका ब्याङ्कहरू भनौँ न, त्यस्तै यहाँ पनि टियर 2 अन्तर्गतका संस्थाहरू छन्। संस्था भन्नाले कम्पनीहरू छन्। कम्पनी 30,000 जस्तो कम्पनी छन् as of now I think. 30,000 company मध्येमा तपाईँ एउटा कम्पनीमा मात्रै इन्ट्री गरेर त्यो कम्पनीले तपाईँलाई एज अ ग्रेजुएट 20,800को स्यालेरी दिएर तपाईँलाई काम दियो भने 2 वर्षको भिजा एक्सटेन्सन गर्न सक्नुहुन्छ टियर 2मा। टियर 2मा 5 वर्ष बस्नुभयो भने रेजिडेन्सको लागि एप्लाई गर्न पाइन्छ as of now this rule है, यो रुल अहिलेसम्म छ। र अबको दिनहरूमा चाहिँ एउटा कुरा के देखिन्छ भने पोजिटिभ न्युज अथवा पोजिटिभली हामीले यसलाई हेर्ने हो भने अहिले चाहिँ के देखिन्छ भने यो युकेले चाहिँ नयाँ इमिग्रेसन पोइन्ट बेस्ड सिस्टम, हुन त अहिले पनि यो पोइन्ट बेस्ड सिस्टमै हो यो, I don't know in what sense उनीहरूले पोइन्ट बेसको कुराहरू गरिरहेको छ होइन। It's a point based system हो यो टियर 4 पनि पोइन्ट बेस्ड सिस्टमै हो। तर अहिले अब नयाँ immigration rule point based system अस्ट्रेलियाको जस्तो इमिग्रेसन रुल ल्याउँछु भन्ने कुराहरू आइरहेको छ होइन। I think त्यो आइसकेपछि त्यसको बारेमा डिटेल इन्फर्मेसन पनि म यही भिडियो मार्फत यसरी नै सेयर गर्ने ट्राई त गर्नेछु। एउटा कुरा त्यो आएको खण्डमा चाहिँ एक्सेप्सनली ट्यालेन्ट पर्सनहरू जस्तो अब जस्तो मास्टर्स सकेकाहरू, ब्याचलर्स सकेकाहरू, यहीँको डिग्री लिएकाहरू, डिग्री होल्डरहरू अथवा इङ्ग्लिसको एउटा सर्टेन लेभलमा चाहिँ बोल्न सक्ने, अब भनौँ एउटा इङ्ग्लिसको क्राइटेरिया पनि पुरा गर्न सक्नेहरूको लागि चाहिँ एक किसिमको रेजिडेन्सी अथवा एक किसिमको सेटलमेन्टको रुट खुल्न सक्ने सम्भावनाहरू हुन् है। ती सम्भावनाहरू अहिले नै रुल आउट गर्न चाहिँ सकिँदैन हामीले। नन स्टप बोलिरहे जस्तो लाग्यो। Please feel free to share this video, video share पनि गरिदिनु होला। Feel free to ask questions. अब म क्वेसनहरू पनि लिन्छु। क्वेसनहरू म यहाँ अब यहाँ धेरै क्वेसनहरू देखिरहेको छु। तपाईँका क्वेसनहरू के छ त्यस्तो क्वेसनहरू म हेरिरहेको छु है। अब म क्वेसनहरू लिइरहेको छु। सर्ट एन्ड स्विट। आदि भट्टराई रोका छेत्रीजीले लेख्नुहुन्छ, हेलो सर नमस्ते मात्रै भन्नुभएको रहेछ। I want to ask you about masters of nursing, chances of getting an admission.
मास्टर्स अफ नर्सिङमा chances of getting admission, unless कस्तो हुन्छ नि, एडमिसनको त्यो चान्सेस अफ गेटिङ एडमिसन भन्ने कुरा युनिभर्सिटीको इन्ट्री रिक्वायरमेन्ट तपाईँले मिट गर्नुहुन्छ भने एडमिसन पाउनुहुन्छ, that's not a big deal। र तपाईँको रफली नर्सिङको लागि प्रायः जसो युनिभर्सिटीहरूले चाहिँ 7 इन इच ब्यान्ड अथवा overall 7, not less than 6.5 मागिरहेको हुन्छ। एक्सेप्सनल दुई तिनवटा युनिभर्सिटीहरू छ जसले चाहिँ त्योभन्दा मुनि पनि एक्सेप्ट गर्छ। तर नर्सिङको लागि, एमएससी नर्सिङको लागि अथवा बिएससी नर्सिङ इन्ट्री गर्नको लागि पनि प्रायः जसोहरूको रिक्वायरमेन्ट चाहिँ 7 overall, not less than 6.5 जस्तो मागिरहेको छ। This a very high requirement। अब यो नेपालमा नर्सिङ सकेर, नर्सिङ डिग्री सकिसकेको मान्छेले 7 ओभरअल 7 ल्याउने हो भने त यहाँ डाइरेक्ट रजिस्ट्रेसन गर्नको लागि एउटा त्यो प्रोभिजन पनि रहन्छ है। त्यसपछि अर्को क्वेसन भनेको I want to ask you about masters, होइन? अनि चेतन भट्टजीले लेख्नुहुन्छ, मे इन्टेकमा एप्लाई गर्नु र सेप्टेम्बर इन्टेकमा एप्लाई गर्नमा के फरक छ भने फरक केही पनि छैन। सर्टेन युनिभर्सिटीहरूले कोर्सहरू ओपन गरेको छ। तपाईँ यदि तपाईँको इन्ट्री रिक्वायरमेन्टहरू म्याच हुन्छ भने मे इन्टेकमा एप्लाई गर्न सक्नुहुन्छ। सेप्टेम्बर इन्टेकमा चाहिँ मेजर कोर्सेसहरू, सबै कोर्सेसहरू प्रायः जसो चाहिँ ओपन गरेर आउँछ। कतिपय यस्तो क्वेसन पनि, यस्तो पनि सुने मैले चाहिँ, यो थर्ड क्लास डिग्री हुनेहरू अथवा डिग्री कम भएकाहरूलाई चाहिँ मेमा लिन्छ अरे, अनि उसमा भएकाहरूलाई चाहिँ के अरे सेप्टेम्बरमा चाहिँ लिँदैन अरे भन्ने, सेलेक्सन हुन्छ भन्ने, that is not true। त्यस्तो चाहिँ हुँदैन है। अनि श्याम दाहालजीले लेख्नुहुन्छ, student who enroll in September intake of 19 and finishes in 2021 summer is eligible for PSW? As of now rule अनुसार चाहिँ समर अफ 2021सम्म भिजा भएको विद्यार्थीकोले चाहिँ पिएसडब्लु पाउने भन्ने कुरा आएको छ। सो 2019को सेप्टेम्बरमा आएको विद्यार्थी भिजा सेप्टेम्बर समर जुन 2021सम्म भ्यालिड छ भने I believe that they will be able to get PSW, होइन? Rakibul Islam Tuhin, I think is from Bangladesh, is scholarship available for PhD भनेको छ। Yes, I mean, you might get scholarship. It depends on your academic qualification र and then also your experience. Vivek Karki, without IELTS apply भनेको छ त के हो भनेको छ। Without IELTS, yes, there are some universities which are accepting students without IELTS, provided that you have more than 60 or 70% in your plus two, plus टूको इङ्ग्लिसमा स्पेसली 60-70 पर्सेन्टेज भन्दा माथि छ भने चाहिँ आइएल्सलाई एक्जेम्सन गर्न सक्ने सम्भावना रहन्छ। ह्याभिङ सेड that, कतिपयको चाहिँ 60-70 भन्दा माथि आउला, नआउन इट्स त्यति कम्प्लेक्स पनि छैन। तर म चाहिँ के सजेस्ट गर्छु भने आइएल्स गर्नुहोस्। आइएल्स गरिसकेपछि एटलिस्ट पनि रिडिङ, राइटिङ, स्पिकिङ, लिसनिङमा आफू कुन कुन धरातलमा छु भन्ने कुरा त बुझिन्छ नि। एन्ड then त्यसपछि तपाईँलाई डिसिजन गर्नको लागि सजिलो हुन्छ। नत्र विदाउट आइएल्स भनेर ल मानौ तपाईँको अलि इङ्ग्लिस त्यति राम्रो नहुँदा हुँदै पनि तपाईँ इन्ट्री गर्नुभयो भने यहाँ आएर त पढ्नु त पऱ्यो नि भाइ, पढ्नु त पऱ्यो नि साथी, होइन? यहाँ आएर युनिभर्सिटीले यत्तिकै त पास गराइदिँदैन, असाइनमेन्ट त गर्नै पऱ्यो। असाइनमेन्ट गर्नलाई कति कम्प्लेक्स छ भन्ने कुरा त यहाँ आएका विद्यार्थीहरूसँग सोद्धा हुन्छ, बुझ्दा हुन्छ। अझै त्यस्तै युनिभर्सिटीहरू भने उनीहरूले कन्सिडर पनि गर्दैन, किनभने झ्वाम्मै हामफाले जस्तो हुन्छ क्या यहाँ चाहिँ। त्यो नेपालको एकाडेमिक स्टाइलबाट ब्याचलर्स गरेको डाइरेक्ट मास्टर्समा आउँदाखेरि पनि यहाँ कम्प्लेक्सिटी देखिसकिएको छ क्या। अनि त्यो भएर चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने रिडिङ ह्याबिट बसाल्नुहोस्, राइटिङ ह्याबिट बसाल्नुहोस्, होइन? यो सबै कुराहरू तपाईँले ध्यान दिनुभयो भने चाहिँ it's going to be easier, होइन? त्यति साह्रो गाह्रो पनि छैन। यहाँको असाइनमेन्ट सिस्टममा प्रायः जसो युनिभर्सिटीहरूले असाइनमेन्ट बेस्ड भएर एसेस गर्ने हुनाले चाहिँ त्यति कम्प्लेक्सिटी पनि छैन। तर ओभियसली तपाईँको इङ्ग्लिस कपासिटी अलि कम छ, अलि थोरै छ भने त्यहाँ चाहिँ समस्या हुनसक्छ। भोलि बिहान असाइनमेन्ट गर्ने बेलामा, बुझ्ने बेलामा, बुझाउने बेलामा, ग्रुप प्रेजेन्टेसन गर्ने बेलामा, जता पनि काममा धेरै ठाउँमा कम्प्लेक्सिटी आउन सक्छ। सो त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। अनि scholarship for MSc agriculture or paying for same course भन्नुभएको छ सुलभ छेत्रीजी। तपाईँको क्वेसनको त्यति स्कलरसिप फर एमएससी एग्रिकल्चर, तपाईँको मैले भने नि एकाडेमिक क्यालिबर छ, एकाडेमिक राम्रो छ भने स्कलरसिपको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एचबी ताम्राकारजीले जापानबाट नमस्ते गणेशजी, how are you भन्नुभएको छ। एचबीजी नमस्ते, thank you for sharing your comment। म आरामै छु, hope you are doing well। King Sagar आग्रीजी लेख्नुहुन्छ, डरै दिनुभयो दाई भन्नुभएको छ।
Sulabh Chhetri, an extension visa period भन्नुभएको छ। एन एक्सटेन्सन भिजा पिरियड मैले यो बुझेन। कैलाश खनालजीले सर पिएसडब्ल्यूको कुरा कता पुग्यो भन्नुभएको छ। पिएसडब्ल्यूको कुरा आउँदैछ, 2021 2021को समरपछि चाहिँ लागू हुन्छ भनेको छ बेलायत सरकारले अहिलेसम्म। र अर्को कुरा, to be honest, there is nothing for student in the UK now on भन्नुभएको छ। I don't know who is writing this, Charlie Charlie भनेर लेख्नु भएको छ। यस्तो हुन्छ, अब स्टुडेन्टको लागि राम्रो छ छैन भन्ने कुराहरूको लागि I think obviously I would say राम्रो छ। किन राम्रो छ भन्नुहुन्छ भने पढ्न आउने भनेर आउनुहुन्छ भने राम्रो छ, ओभियसली राम्रो छ। कमाउन आउनुहुन्छ भने ओभियसली कमाउन सक्ने सम्भावना छैन। सो अब कमाउने इन्टेन्सनले आउनुहुन्छ भने नराम्रो त भन्नै परिहाल्यो होइन। अब ओभरअलमा युकेको युनिभर्सिटीहरू तपाईँले यदि हेर्नुभयो भने युकेको युनिभर्सिटीहरू ओभरअल प्रायः जसो युनिभर्सिटीहरूको रेपुटेसन ऱ्याङ्किङ एकदम राम्रो छ होइन। यहाँको पढिसकिसकेपछि एक किसिमको कन्फिडेन्स दिलाउँछ क्या त्यो एकाडेमिक इङ्गेजमेन्ट, त्यो किसिमको एकाडेमिकली एक डेढ वर्ष 2 वर्ष तिखारिसकेपछि। तर त्यो चाहिँ डिपेन्ड गर्छ कि यदि तपाईँ पढ्दै नपढिकन असाइनमेन्ट पनि एकदमै लो लेभलमा इङ्गेज भएर काम गर्नुहुन्छ भने ओभियसली यहाँ कमाउन चाहिँ सम्भव छैन। डेफिनेट मैले चाहिँ त्यति मात्रै भन्छु, कमाउन चाहिँ सम्भव छैन। त्यो हुनाले चाहिँ अब त्यो हिसाबले हेर्नुहुन्छ भने UK might not be a favourable destination if you intend to earn money है। तर पढाइ सकिसकेपछि कमाउनको लागि, सेटल हुनको लागि, बस्नको लागि I think this is one of the best place in the world and I don't think you will deny that होइन। र केही छैन भन्ने कुराहरू चाहिँ कस्तो आउँछ भने yes, it back in 2009 एउटा घर घर कोठा कोठामा दुईवटा फ्ल्याटमा युनिभर्सिटीहरू, युनिभर्सिटी होइन कलेजहरू रन हुन्थे। हामीलाई थाहा छ कसले कसरी कलेजहरू रन गरेका थिए भनेर। ती कलेजहरूमा न त एकाडेमिक एक्सिलेन्स थियो, न त रेपुटेसन थियो, न त टिचर्सहरूको त्यो it was a very mess system. So what UK government did was हजारवटा, करिब हजारवटा प्राइभेट कलेजहरूलाई चाहिँ टोटल्ली सस्पेन्डेड गर्यो। र अहिले तपाईँ आउने प्राय like 95% of students will be coming in university. युनिभर्सिटीमा आउनुहुन्छ, युनिभर्सिटीको एक किसिमको रेपुटेसन छ, एक्सिलेन्स छ, there is something, you should accept it होइन। तपाईँ गएर पढ्नुभयो भने there is something because we have felt it, we have experienced that होइन। We shouldn't be denying and saying that okay, UK is not for education. Come on, UK is one of the best destination for education. यहीँको युनिभर्सिटीले संसार रुल गरिरहेछ। अक्सफोर्ड, क्याम्ब्रिज अनि यहाँको भएका युनिभर्सिटीहरूको रिसर्च क्यापासिटी, कोलाबोरेसन त्यो हेर्नुहुन्छ भने it's at the top. त्यो डिनाइ गर्नै मिल्दैन। तर क्वेसन चाहिँ के छ भने तपाईँहरू त्यो युनिभर्सिटीमा आउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ त्यो युनिभर्सिटीमा टार्गेट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने पनि इम्पोर्टेन्ट क्वेसन रहन्छ कि। र तपाईँहरूले पनि म चाहिँ के सजेस्ट गर्छु भने you aim for that, aim for that, try गर्नुहोस्। एकाडेमिक एक्सिलेन्स छ भने चाहिँ go for it, you never know. तपाईँले एडमिसन पाउनुभयो भने सकिहाल्यो नि, स्कलरसिपमा आउनुभयो। मेरो last year one I had a friend who studied, I think मैले एक्ज्याक्टली यो मास्टर्स पढ्या हो, तर उसले चाहिँ मास्टर्स पढ्या हो तर एक्ज्याक्टली सब्जेक्ट मैले बिर्सेँ। And we were together in the same university. अनि he came as a Chevening scholar होइन। अनि आएर एक वर्ष पढ्नुभयो, यस्तो कम्प्रिहेन्सिभ थियो, लाइक यस्तो यस्तो एकदमै कम्प्याक्ट हुन्छ कि एक वर्षको मास्टर्स हुन्छ, प्रायः जसो विश्वभरिमा चाहिँ 2 वर्षको मास्टर्स हुन्छ, तर युकेमा एक वर्षको हुन्छ। तर एक वर्षमा यति धेरै खाँच छ नि, त्यो मान्छेलाई चाहिँ एकदमै पेलेरै पढाउने हो कि पढ्नै पर्छ। 16-17 घन्टा टिचिङ आवर्स हुन्छ भने 35 घन्टा you're expect to study at home, घरमा बसेर 35 घन्टा पढ्नुपर्ने हुन्छ। अब त्यतिको लेभलको इङ्गेजमेन्टमा आउनुहुन्छ भने it's better होइन। अनि त्यो साथीले चाहिँ नेपाल जानुभयो, एक वर्षको पढाइसकेर नेपाल जानुभयो, 4 महिना जस्तो जब हन्ट गर्नुभयो। 4 महिनापछि मलाई म्यासेज आयो, गणेश म त अहिले नाइजेरिया छु नि भने। ओ ठिक छ ल राम्रो भयो भने। अनि उसले he got a job नाइजेरियामा, एउटा आइएनजिओमा जब भयो। कति हुन्छ भनेर मैले यसो स्यालेरीको कुरा गरेँ, 5-6 हजार पाउन्ड पर, 5-6 हजार US dollar per month है। त्यो किसिमको एकाडेमिक एक्सिलेन्स गेन गर्छु, एक्सपिरियन्स लिन्छु र नेपाल फर्किन्छु अथवा विश्वको कुनै पनि ठाउँमा गएर काम गर्न सक्छु भन्ने टाइपको आउनुहुन्छ भने यस, म चाहिँ I would always say UK चाहिँ राम्रो प्लेस हो। तर यहाँ आएर कमाउँछु, अब घर बनाउँछु अथवा यताउति गर्छु भन्न चाहिँ it's going to be very tough है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अर्को क्वेसनहरू रहेको छ, सुरोज श्रेष्ठ, "How much gap will be acceptable for bachelor search?" भन्नुभएको छ। ब्याचलर्समा कति ग्याप एक्सेप्टेड भन्ने कुरा चाहिँ I think यसको एक्ज्याक्ट एन्सर दिन सकिँदैन। किन भन्नुहुन्छ भने ग्यापमा तपाईँले के गर्नुभयो म्याटर गर्छ क्या। त्यो चाहिँ that's very important. तपाईँले ग्यापमा चाहिँ आएर त्यो ग्यापमा चाहिँ तपाईँ केही कहीँ एङ्गेज हुनुहुन्थ्यो कि यत्तिकै मात्रै बस्नुभयो कि, त्यो कुरालाई जस्टिफाई गर्न सक्नुभयो भने ग्याप पनि खासै प्रब्लम देखिँदैन। डिपेन्डेन्टमा आएर पढ्न कस्तो छ भन्नुभएको, डिपेन्डेन्टमा आएर पढ्ने चाहिँ अलि रेयरै हुन्छ। अब स्टुडेन्ट र डिपेन्डेन्ट, स्टुडेन्टमा आएको केसमा चाहिँ डिपेन्डेन्ट is अब हाम्रो समग्रमा हेर्दाखेरि चाहिँ फुल टाइम काम गर्ने र स्टुडेन्टलाई सपोर्ट गर्ने भन्ने हुन्छ। डिपेन्डेन्टमा आएर तपाईँले पढ्न सक्नुहुन्छ होइन, तर फाइनेन्सियली तपाईँसँग अब ब्याकअप चाहियो। ब्याकअप भन्नाले चाहिँ अब लाइक पैसा छ भने पढ्न सक्नुहुन्छ। पढ्नलाई तपाईँले कसैले रोक्दैन, इन्ट्री रिक्वायरमेन्ट मिट गर्न सक्नु पऱ्यो है, त्यो कुराहरू छ। गोर्खा चिल्ड्रेनजीले लेख्नुहुन्छ, तपाईँले सही कुरा गर्नुभयो। म खासै गलत कुरा गर्छु जस्तो मैले लाग्दैन, गलत कुरा मैले सेयर पनि गरेको छैन। Thank you so much Gorkha चिल्ड्रेनजी, तपाईँले मेरो I mean comment सेक्सनमा आएर कमेन्ट गरिदिनु भएकोमा। धेरै जसो लाइक कस्तो कति पनि भेटेँ भने, मैले कस्तो पनि सिनारियो भेटेँ भने यस्तो सिनारियो देखेँ कि जहाँ चाहिँ विद्यार्थीलाई चाहिँ जाऊ गएर, ब्याचलर्स स्टुडेन्टलाई जाऊ गएर चाहिँ मास्टर्स बोलाउन पाउँछ भने, 6-7 महिनामा एप्लाई गर्न पाइन्छ भने, I mean, you can do that, honestly you can do that. र नेपालमा बसेको एजुकेसन कन्सल्टेन्सी चलाउने कन्सल्टेन्ट्सहरू, एजुकेसन कन्सल्टेन्सीहरू पनि इथिकल डाइमेन्सनमा बसेर चाहिँ तपाईँहरू काम गरिदिनुहोस् भन्न चाहन्छु म। किनभने यार, एउटा विद्यार्थीको भविष्यमाथि खेल्ने त होइन नि त हामी। तपाईँ as a person, as a mediator between the university and a student, तपाईँले त तपाईँको एक्सपिरियन्स अनुसार त एउटा गाइड गर्ने हो नि त, आइडिया दिने हो नि त, यो राम्रो छ, यो राम्रो छैन भन्ने हो नि त। स्टुडेन्टलाई पाउने बित्तिकै as a business sell गर्ने मात्रै त होइन नि त। आइडिया दिनुहोस्, सेयर गरिदिनुहोस्, उसलाई क्रिटिकल्ली थिङ्क गर्ने मौका दिनुहोस् होइन। And then you see how they flourish. उनीहरूले गर्न सक्ने, obviously they will flourish. र अहिले पनि बेलायतको युनिभर्सिटीमा प्रोफेसर, डिन, अब यहाँ आएर पढेका विद्यार्थीहरू एकदम उपल्लो तहमा रहेर काम गरेका घटनाहरू पनि छन्। So I mean, these are the possibilities. तर त्यो कुराहरूलाई पनि एक्सप्लोर गरिदिएर फ्रेङ्कली भनिदिनुहोस्। तपाईँले अब just for the sake of sending them here, अब कतिपयले चाहिँ एउटा वान अफ बिजनेस ट्रान्जेक्सनको रूपमा चाहिँ विद्यार्थीहरूलाई ल आऊ, म मेरो कन्सल्टेन्सीबाट आऊ, आइसकेपछि जाऊ, टिकट काटेर एयरपोर्टबाट निस्किसकेपछि we don't have any obligation, मसँग केही रिलेसन छैन भन्ने तरिकाले चाहिँ नसोचिदिनुहोस् होइन। सबै आइडियाहरू सेयर गरिदिनुहोस्, भनिदिनुहोस् के छ कसो छ। मैले बारम्बार भनिरहेको कुराहरू चाहिँ के छ भने यहाँ चाहिँ it's going to be very complex काम पाउने। अब यहाँ एउटा कमेन्ट देखिरहेको छु म, किङ सागर आग्रिजी लेख्नुहुन्छ, वर्किङमा होटल रेस्टुरेन्ट बाहेक any other option for working over there भन्नुभएको छ। Yes, there are options, तर मेजोरिटी स्टुडेन्टहरूले चाहिँ के देखिरहेको छ भने धेरै सर्च नगर्ने, धेरै एक्सप्लोर नगर्ने, इन्डिभिजुअली एक्सप्लोर नगर्ने, रेकमेन्डेड जबहरू होटल र रेस्टुरेन्टमा मजाले पाइन्छ होइन। त्यो भएर चाहिँ रेकमेन्डेड जबहरूमा तपाईँ जानुभयो भने त्यो लाइनतिर जानुपर्ने हुन्छ। र होटल र रेस्टुरेन्टमा not bad, किनभने कतिपय साथीहरूले त्यसैबाट वर्क पर्मिट निकालेको घटनाहरू पनि थाहा देखिएको छ, त्यसैबाट सेटल भएको घटनाहरू पनि देखिरहेको छ। सो अपार्ट फ्रम that, तपाईँ यदि एक्सप्लोर गर्नुभयो भएर तपाईँको स्किल, एक्सपर्टिज, एजुकेसन सबै कुरा म्याच भयो भने there are excellent student जसले चाहिँ टियर टूमा अहिले भर्खरै मैले 1.5-2 महिना अगाडि चाहिँ एक दुईजना विद्यार्थीहरू पनि भेटेको थिएँ जो चाहिँ यहीँ पढेर टियर टू भिजामा गएर अनि उनीहरूले चाहिँ एक किसिमको they are doing good in big companies होइन। हो, त्यो कुराहरू पनि छ। त्यसै गरी अब I think भिडियोको ल अन्त्य अन्त्यतिर आइसकेको छौँ। तपाईँको केही प्रश्नहरू छन् भने प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ होइन। मलाई ओभियसली आइदर फेसबुकमा मेरो नम्बर पनि छोडिदिन सक्छु म, 07412675477. I repeat that once again, 07412675477. मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई एक किसिमको सजेसन, मेरो एक्सपिरियन्स, स्किल, अब एक किसिमको यहाँको बसाइ भोगाइ तपाईँहरूलाई अनेस्टली सेयर गरेको छु। I'm not trying to influence.
र यहाँको रियालिटीको बारेमा चाहिँ मैले त्यति सेयर गरिरहँदाखेरि चाहिँ डिसिजन मेकर, डिसिजन त तपाईँले बनाउने हो र तपाईँको डिसिजनले तपाईँको फ्युचरलाई इम्प्याक्ट गर्छ। र सर्ट टर्म गेनको लागि नसोच्नु होला। युकेमा सर्ट टर्म रुटहरू खासै त्यति धेरै छँदै छैन। सर्ट टर्मको लागि चाहिँ पैसा कमाउन पनि पढाइ सकिसकेपछि पैसा कमाउन चाहिँ सजिलो छ, पढाइसँगै पैसा कमाउन चाहिँ गाह्रो छ। त्यो कुराहरू बुझिदिनु होला। र एउटा कुरा चाहिँ के छ भने अझै अर्को कुरा चाहिँ जस्तो तपाईँ फ्यामिलीबाट, साथीहरूबाट, प्यारेन्ट्स अब एक किसिमको त्यसरी टाढा आइसकेपछि एक किसिमको आइसोलेसन हुन्छ, एक किसिमको डर हुन्छ, एक किसिमको मनमा प्रेसर पनि क्रिएट भइरहेको हुन्छ। फाइनेन्सियल ब्याकअप भएन भने त्यहाँ अझै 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 डर हुन्छ होइन। धेरै कुराहरू हुन्छ, त्यो कुराहरू तपाईँले ह्यान्डल गर्न सक्नु पर्छ। अब कतिपय केसमा चाहिँ नेपालमा अब एक किसिमको वातावरणमा तपाईँ छुट्टै वातावरणमा हुर्किनु भएको छ भने त्यस्तो केसहरू तपाईँले नझेलेको हुनसक्छ। र all of a sudden coming here and studying and handling all these kind of pressures and all these kind of scenarios, it's going to be complex है। त्यो कम्प्लेक्सिटीलाई चाहिँ ल म चाहिँ यो च्यालेन्जलाई चाहिँ ह्यान्डल गर्ने हो भनेर चाहिँ आउनु होला, नत्र भने चाहिँ it's going to be very difficult. अब मेरै केसमा भन्ने हो भने चाहिँ I cried at many occasions. I had to cry because I never faced that kind of situation in my life. It was very tough, extremely tough, and I never imagined that I would be in that situation. Honestly, I've cried a lot. तर एउटा कुरा के चाहिँ भन्छु भने I've cried because of pain and I've cried for the happiness. So I've already crossed that त्यो पेन र त्यो स्ट्रगलको पिरियड चाहिँ I believe that struggle लाइफमा सधैँ स्ट्रगल त रहि नै रहन्छ होइन, तर पनि त्यो फेज चाहिँ पार गरे जस्तो लाग्छ। तर भाइ बहिनीहरू अझै पनि देखेको 18-19 वर्षको भाइ बहिनीहरूलाई चाहिँ देख्दाखेरि मलाई चाहिँ कहिले के हुन्छ भने I reflect myself. म पनि 19 वर्षको उमेरमा बेलायतमा छिर्दाखेरि चाहिँ किसिमको लोनलिनेस, एक किसिमको त्यो सालो के भनौँ, अँध्यारो भनौँ एक किसिमको। अब एक त वेदर पनि राम्रो छैन, पानी मात्रै पर्ने, हुरी मात्रै लाग्ने, चिसो मात्रै हुने, बादल मात्रै लाग्ने, मौसम पनि एकदमै फ्लक्चुएसन, त्यो माइन्डै दिमागै फ्लक्चुएट गर्ने टाइपको मौसम। अनि त्यसपछि काम पनि सोचे जस्तो नहुने, अनि त्यो किसिमले गर्दाखेरि मान्छेलाई फ्रस्ट्रेसन धेरै बेलामा नभएको भने चाहिँ होइन, अब धेरै बेलामा स्ट्रगल नगर्नु परेको चाहिँ होइन, तर त्यो कुरालाई चाहिँ ह्यान्डल गरिसकेपछि एटलिस्ट अहिले यो स्टेटमा आएर चाहिँ ओके कन्फिडेन्टली यो कुरा चाहिँ सेयर गर्न सक्ने अवस्थाको चाहिँ तपाईँलाई बनाउँछ। तर 19 वर्ष, 20 वर्ष, 21, 22 वर्षको भाइ बहिनीहरूलाई केही थाहा नभएको जस्तो देखिन्छ, केही थाहा नभएको उनीहरूलाई लाग्छ कि सबै कुरा थाहा छ, तर रियालिटीमा चाहिँ थाहा हुँदैन। अनेस्टली भन्यो भने तपाईँलाई धेरै कुराहरू थाहा हुँदैन। म पनि त्यस्तै थिएँ, सबै संसार जाने जस्तो बुझे जस्तो लाग्थ्यो 18, 19, 20 वर्षको उमेरमा, तर रियालिटीमा केही पनि थाहा रहेन रहेछ। त्यो बेलामा केही पनि कुराहरू बुझिएको रहेन रहेछ। अनि यता यता ठक्कर खायो, उता ठक्कर खायो, धोका, एक किसिमको फ्रस्ट्रेसन, एक किसिमको च्यालेन्ज, धेरै कुराहरू चाहिँ भोग्दै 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 आयो। र बेलायतमा अहिले बसेका साथीहरू कतिपय मेरै साथीहरू हुनुहुन्छ होइन, they have faced it, they have faced it, they have faced the reality of UK. युकेमा जस्तो अब कतिपय साथीहरूले ठुल्ठुलो बिल्डिङमा गएर फोटो खिचेर अब रेस्टुरेन्टमा बसेर खाएको फोटोहरू सोसियल मिडियामा आइरहन्छ होइन। That's one सेकेन्डको रियालिटी हो कि यहाँको reality. Even if someone is working at a very high profession jobs, जबमा pressure होइन, जबको चाहिने कमिटमेन्टले गर्दाखेरि life is not that easy होइन। त्यो कुराहरू पनि छ। त्यो भएर चाहिँ धेरै कुराहरू छ, त्यो कुराहरूलाई तपाईँहरूले मनन गर्नु होला। र स्पेसली प्यारेन्ट्सहरूले यदि नेपालबाट हेरिरहनु भएको छ भने फाइनेन्सियल एक्सपेक्टेसनहरू चाहिँ त्यति धेरै नराखिदिनु होला विद्यार्थीहरूलाई चाहिँ पढाइसकेपछि, किनभने it's going to be very complex. पढाइसकिसकेपछि पढाइ बाहेकको अरू नराम्रो रुटमा कतै गएन भने भाइ बहिनीहरू obviously they will do good, उनीहरूलाई इन्करेज पनि गर्नुपर्छ। र अरू कुरा म चाहिँ के भन्न चाहन्छु भने पढ्नको लागि आउनुहुन्छ भने UK is one of the best destination है। सेटलमेन्टको लागि everywhere is more or less same। अब युरोपतिर कतिपयले चाहिँ दाइ म युके हुँदै युरोप जाने सोचमा छु भन्छ। I mean, I don't have answer for that. I don't know your individual circumstances. I don't know what you have been going through, what you come from, where you come from, होइन? So it's going to be complex. मैले त्यो बेसमा तपाईँलाई एन्सर दिनै सक्दैन, होइन? त्यो भएर तपाईँहरूले चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। र म कमेन्टहरू लिन चाहिरहेँ अब एकछिनमा। I think it's more than 46 minutes, roughly 1 hour जस्तो हुन थालिसक्यो। यो भिडियो सक्दो सेयर गरिदिनु होला सो that information correctly जाओस्। हामीले एटलिस्ट पनि अब एउटा एक किसिमको ethical dimension, I'm researcher myself, University College लन्डनमा म रिसर्च गरिरहेको छु। मेरो रिसर्चको टपिक पनि भनिदिइहालौँ यही अवसरमा, हायर एजुकेसन र पिस बिल्डिङको रिलेसनसिप के हुन्छ, त्यो चाहिँ कन्फ्लिक्ट डाइमेन्सनबाट हेर्ने हो। मैले चाहिँ नेपालको हायर एजुकेसन र पिस बिल्डिङको रिलेसनसिप त्यो चाहिँ कन्फ्लिक्ट पर्सपेक्टिभबाट, हायर एजुकेसनले पिस क्रिएट गर्न सक्छ कि हायर एजुकेसनले चाहिँ कन्फ्लिक्ट क्रिएट गरिरहेको छ, ती डाइमेन्सनहरूलाई हेरिरहेको छु, होइन? मिनवाइल त्यति भनिरहँदाखेरि चाहिँ बेलायतमै अन्डर ग्रेजुएट, बेलायतमै मास्टर्स अनि अहिले यो लेभल पिएचडी गरिरहँदा I believe I do have a kind of experience, bad experience, negative, positive सबै एक्सपिरियन्स लिएर तपाईँलाई चाहिँ एक किसिमको मैले इन्फर्मेसन सेयर गर्दाखेरि तपाईँलाई एक किसिमको आइडिया मिल्छ भने why not भनेर म यसरी तपाईँहरूसँग लाइभमा बसेको छु। We do run a consultancy. I do run a consultancy in Nepal and in London, but I always look, मेरो एथिकल डाइमेन्सन चाहिँ क्रस चाहिँ गर्दैन। त्यति कुरा चाहिँ म अनेस्टली भन्न चाहन्छु। स्टुडेन्टको के छ एसपिरेसन, के छ स्किल, के छ एक्सपिरियन्स, त्यसको बेसिसमा रहेर चाहिँ मैले आइडिया उनीहरूलाई चाहिँ गाइडेन्स दिने हो, not randomly sending them here है। त्यो कुराहरू पनि तपाईँहरूले बुझिदिनुहोस्। र अरू कुराहरू चाहिँ अझै कमेन्टहरू म देखिरहेको छु, कमेन्टहरू धेरै भाइ बहिनीहरूको कमेन्टहरू पनि आइरहेको छ। र नेक्स्ट अहिले जाँदा जाँदा चाहिँ के भन्न चाहन्छु भने अर्को कमेन्ट चाहिँ के छ, Tilak Khatiyat, explain about skill they need to get job in UK as well, Ganesh sir, which will help them to get job in UK after coming here. Yeah, obviously यहाँ आइसकेपछि तपाईँलाई चाहिने एक्सपिरियन्स भनेको अब हुन त जबहरू चाहिँ प्रायः जसो रिफरलबाट पाउने हो, नेटवर्कबाट पाउने हो। यो नेटवर्कबाट पाउने जबहरू खासै राम्रो हुँदैन इन अ सेन्स चाहिँ करियर प्रोग्रेसन गर्न सक्ने सम्भावना चाहिँ कम रहन्छ, होइन? जस्तो अब तपाईँले रेस्टुरेन्टमा वेटरमा तपाईँलाई कसैले रिफर गरिदियो भने वेटर चाहिँ कहाँसम्म पुग्ने भन्ने कुराहरू आउन सक्छ, होइन? तपाईँ म्यानेजर हुन सक्नुहुन्छ टप इनमा, होइन? त्यो म्यानेजर, तपाईँ म्यानेजर एउटा रेस्टुरेन्टको म्यानेजर अथवा होटलको म्यानेजर हुन आउनुभएको हो कि होइन भन्ने कुरा पनि तपाईँले आफै ध्यान बुझ्नुपर्ने कुराहरू हुन्छ, होइन? र तपाईँले एकदमै एकदमै राम्रो तरिकाले चाहिँ सर्च गर्नुभयो भने आफ्नो स्किलहरूलाई, एक्सपिरियन्सहरूलाई मजाले मिलाएर लेखेर तपाईँले सेल गर्न सक्नुभयो भने ओभियसली अपर्च्युनिटिजहरू चाहिँ नभएको देश चाहिँ होइन। यदि हुँदैन थियो भने हामी जस्ता विद्यार्थीहरू हिजोको दिनमा विद्यार्थीको रूपमा आएका मानिसहरू सर्भाइभ हुँदैनथे। नत्र त्यो बाहेक अब अरू अब मलाई तपाईँले पर्सनली पनि म्यासेज गर्न सक्नुहुन्छ। गोर्खास किचनजीको नाम चाहिँ के होला, प्लिज नाम भनिदिनु भएको भए सजिलो हुन्थ्यो। तपाईँको कुन कन्सल्टेन्सी छ नेपालमा प्लिज भनिदिनु होला। मेरो साथी पनि आउनको लागि ट्राई गर्दैछ भने चाहिँ नेपालमा मेरो युनिल्याडर एजुकेसन लिमिटेड भनेर बागबजारमा छ, पद्मकन्या क्याम्पसको अलि अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एक्सटेन्सन काउन्टर छ, त्यसको अपोजिटमा चाहिँ युनिल्याडर कन्सल्टेन्सी भनेर छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, मलाई पर्सनली म्यासेज गर्न सक्नुहुन्छ अनि फोन नम्बरहरू र डिटेलहरू हामी दिन सक्छौँ। र अर्को कुरा चाहिँ I think म धेरै स्टुडेन्टहरूसँग चाहिँ कस्तो हुन्छ भने over the phone, over the internet, यो फेसबुक वाट्सएपहरूमा पनि कन्भर्सेसन गरिरहेको हुन्छु र त्यो कन्भर्सेसनमा चाहिँ के पाउँछु भने एक किसिमको ब्ल्याङ्क, एक किसिमको के गर्ने भन्ने कुरा नै आइडिया नभएको जस्तोहरू पनि देखिन्छ, होइन? त्यस्तो केसमा चाहिँ मसँग मात्रै नभएर यहाँ युकेमा बसेको अरू साथीहरू अरूसँग पनि एकचोटि चाहिँ बुझ्नुहोस् के छ। मेरो पर्सपेक्टिभ काइन्ड अफ डिफ्रेन्ट पनि हुनसक्छ, मेरो पर्सपेक्टिभ रङ पनि हुनसक्छ। मैले भनेका कुराहरू सबै राइट हुन्छ भन्ने पनि छैन। तपाईँको पर्सपेक्टिभमा, तपाईँको केसमा त्यो कुराहरूलाई राख्यो भने चाहिँ Maybe sometimes I might be wrong, होइन, ह्युमन त हो नि, एरर पनि हुनसक्छ। त्यही भएर मल्टिपल मान्छेहरूसँग बुझ्नुहोस्, बुझिसकेपछि डिसिजन लिनुहोस्, म कहाँबाट एप्लाई गर्दैछु, के एप्लाई, कुन कन्सल्टेन्सीबाट, सबै कुराहरूलाई मनन गर्नुभयो भने चाहिँ it's not going to be complex. आएर पढ्नको लागि खासै खर्चिलो पनि छैन। अहिले नेपालमा मान्छेहरूको, नेपालमा सम्पत्ति भनौँ, पैसाहरू यति धेरै छ मानिसहरूसँग, कतिपय केसमा चाहिँ अब जस्तो मास्टर्स पढ्नलाई लाग्छ तपाईँलाई 20 लाख रुपियाँ लाग्छ। 20-30 लाख रुपियाँ एकदमै थोरै थोरै पैसा पनि भएको पनि जस्तो पनि देखिन्छ हामीलाई त 20 लाख रुपियाँ त धेरै नै हो, तर अब नेपालमा हेर्दाखेरि 20 लाख रुपियाँ कतिपयलाई चाहिँ छिनभरमै एरेन्ज गर्न सक्ने देखेको हुनाले चाहिँ मैले चाहिँ कतिलाई चाहिँ त्यति होइन कि जस्तो पनि लाग्यो, होइन। त्यस्तो कुराहरू छ। अब तपाईँहरूले अब यो कन्भर्सेसन त म जति जति गरे पनि अब यो कन्भर्सेसन नसकिनेसम्म तरिकाले चाहिँ कन्भर्सेसन अगाडि बढाउन सकिएला, तर के छ भने कन्भर्सेसनको सार अब अन्त्यमा के दिन चाहन्छु भने पढ्नको लागि आउनुहोस्। पढ्नको लागि UK is one of the most favorite, one of the second most desirable destination हो। युएस पछिको डेस्टिनेसन चाहिँ युके नै मानिन्छ। र यहाँको अहिले हिजो आज त हावाहुरी चलेको छ, तर पनि विशेष गरी बेलायतको अब यो जस्तो हुरिकेन, टर्नाडो, तपाईँको आगो लागीहरू अनि गन भाइलेन्सहरू नहुने हुनाले पनि युरोपको एक किसिमको सेफ हेभनको रूपमा चाहिँ सेक्योरली बस्न सकिने हुन्छ नि, एक किसिमको लिबरल, राति 12 बजी हिँड्दाखेरि पनि त्यति धेरै त्यति डराउनु नपर्ने, होइन, 24 आवर्स पब्लिक ट्रान्सपोर्टहरू खुलिरहने, 24 आवर्स बसहरू ट्रेनहरू ओपन हुने हुनाले चाहिँ I think त्यो सहजपन चाहिँ बेलायतमा चाहिँ छ। अरू देशको तुलनात्मक हिसाबमा हेर्ने हो भने युएसको घटनाहरू हेर्ने हो भने गन भाइलेन्सहरू कति धेरै भएको देखिन्छ। गन भाइलेन्समै नेपालीहरू कति धेरै त्यसको शिकार भएर डेथ भएको केसहरू पनि छ। अनि टोर्नाडोहरू, अब त्यो नेचुरल डिजास्टरहरू पनि कति धेरै भएका केसहरू पनि छन् अरू अरू देशमा, होइन। कमेन्ट गणेश दाई मैले माथि कमेन्ट गरेको छु, would you please address that भन्नुभएको छ। एड्रेस कमेन्टहरू सबै मेबी समटाइम्स लोड हुँदैन होला। म क्वेसनहरू लिन्छु, अन्तिममा क्वेसन लिएर म बिदा हुन मन त छैन। तपाईँ रफली like I can see that 62 people are watching me live, so that means like एउटा 60 जनाको क्लासमा बसेर चाहिँ कन्भर्सेसन गरे जस्तो फिल भइरहेको छ। त्यो भएर अब क्लासलाई यत्तिकै बिदा दिउँ भन्न त नमिल्ने हो, तर पनि अब समयको पाबन्दीले गर्दाखेरि चाहिँ बिदा हुनु नै पर्ने हुन्छ। तर if you guys feel this was helpful, feel free to drop a comment. अनि त्यसपछि चाहिँ मैले फेरि पनि एक किसिमको विकली बेसिसमा चाहिँ प्रत्यक्ष प्रसारणमा आएर तपाईँको कमेन्टहरू चाहिँ म लिनेछु है। How much gap will be accepted? Renuka श्रेष्ठजीले लेख्नुहुन्छ, नेपालमा स्टडी गर्न छोडेको 3 इयर्स जति पछि पनि युके स्टडीको लागि एप्लाई गर्न मिल्छ सर? मिल्छ, नमिल्ने होइन। तपाईँको एकाडेमिक के छ, आइएल्समा रिक्वायरमेन्ट पुरा गर्नुहोस्, 3 वर्ष छोडेको 3 वर्षको एक्सपिरियन्स देखाउनुहोस्। Experience should be there, you must be doing something 3 वर्षको लागि, त्यो भने कम्प्लेक्सिटी हुँदैन। माथि यो सागर खड्काजीले कमेन्ट लेख्नु भएको छ। सागर खड्काजी, तपाईँको कमेन्ट यहाँ फर सम रिजन यहाँ चाहिँ लोड भएको देखिएन। लोड भएको खण्डमा म डेफिनेटली तपाईँको क्वेसन देखेँ मैले। गणेश दाई, I'm looking for MPH program in London dependent, and would you please talk about PSW in public health? I have searched some uni in London like West London, Middlesex, though I didn't find about PSW. PSW को बारेमा युनिभर्सिटीहरूले चाहिँ कतिपय युनिभर्सिटीहरूले PSW को प्रोभिजनले गर्दाखेरि चाहिँ एप्लिकेसनको भल्युम हाई भयो भनेर त भनेको छ, तर उनीहरूले चाहिँ एक्ज्याक्टली PSW को यो ग्रेजुएट इमिग्रेसन रुट यसरी आइरहेछ भनेर चाहिँ त्यति धेरै पब्लिस चाहिँ गराएको छैन। PSW को बारेमा राइट इन्फर्मेसन तपाईँलाई मैले चाहिँ अहिले नै म यही कमेन्टमा राखिदिन्छु। ग्रेजुएट इमिग्रेसन रुट भनेर छ। ग्रेजुएट इमिग्रेसन रुटको फ्याक्ट सिट homeoffice.blog जस्तोमा जानुभयो भने म यही कमेन्ट सेक्सनमा राखिदिन्छु, किनभने त्यो चाहिँ गभर्मेन्टको वेबसाइटबाट लिएको इन्फर्मेसन हो। I think that's one of the reliable information. मैले यो होम अफिस ब्लगको फ्याक्ट सिटबाट लिएको इन्फर्मेसन रिलायबल इन्फर्मेसन हो।
त्यसपछि उहाँले भनेको कुरा चाहिँ पिएसडब्लुको बारेमा छ र युनिभर्सिटीहरू छ। युनिभर्सिटीहरू चाहिँ Ganesh, I'm looking for MPH, Masters in Public Health program in London, and would you please talk about PSW in public health area? Public health एरियामा चाहिँ विशेष गरी अब जस्तो हस्पिटल सेटिङमा तपाईँले काम पाउन सक्ने सम्भावना रहन्छ एमपिएच गरिसकिसकेपछि होइन। हस्पिटल सेटिङमा चाहिँ अब कतिपय जबहरू चाहिँ टियर टू भिजामा जान सक्ने जबहरू पनि हुन्छ होइन, त्यो छ। अब एमपिएचको लागि चाहिँ युनिभर्सिटीहरू कुन राम्रो छ भनेको लागि चाहिँ पब्लिक हेल्थको लागि चाहिँ अब जस्तो टप रेटेड युनिभर्सिटीहरू चाहिँ अब जस्तो इम्पेरियल कलेज लन्डनहरू, त्यसपछि तपाईँ अब यो सिटी युनिभर्सिटी होइन, युनिभर्सिटी पब्लिक हेल्थ अन्तर्गत, त्यसै गरी एलएसएचटिएम भन्ने छ, त्यो पनि it's a very well, अब यो London School of Hygiene and Tropical Medicine भनेको यो पनि it's a very very good university। तर मलाई लाग्छ यहाँको फी चाहिँ छोइ नसक्नु फी छ जस्तो लाग्छ कोही कोही युनिभर्सिटीहरूको चाहिँ। जस्तो 24,200 छ। 24,200 भनेको तपाईँको कम्तीमा पनि it's very expensive। 24,200 into आज कति होला, 148, 35,81,600 भनेपछि रफली 36 लाख छ। अब would you able to afford that होइन? अब त्यो कुराहरू पनि छ। युनिभर्सिटी राम्रो भन्दा पनि अब आफ्नो अफोर्डेबिलिटी पनि कति हुन्छ हुँदैन भन्ने कुरा पनि हो, हेर्नु पऱ्यो। र एभरेजमा भन्नुपर्दाखेरि तपाईँको अब जस्तो University of East London, West लन्डनहरूमा तपाईँको 12-15 हजारहरू फी छ। I think that should be right। त्यति भयो भने तपाईँलाई चाहिँ खासै त्यति समस्या नदेखिएला। त्यसपछि अब जब प्रस्पेक्टस त्यही तपाईँ अघि भने जस्तै एनएचएसहरूमा चाहिँ काम पाउनुभयो भने चाहिँ यो पोस्ट स्टडी वर्क मात्रै नभएर, पिएसडब्लु मात्रै नभएर तपाईँले चाहिँ टियर टू अन्तर्गत चाहिँ हस्पिटल सेटिङमा काम पाउनुभयो भने it's better. अब खासै त्यति धेरै कमेन्टहरू छैन। केही कमेन्टहरू छ भने कृपया कमेन्ट राखिदिनु होला। Hi Ganesh, if I study, मैले एउटा कमेन्ट यहाँ देखेँ। Hi Ganesh, if a student enrolls in bachelor's with foundation year one, what are the provision for part-time work as below degree is 10 hours and for degree it's 20 hours? Please kindly brief भन्नुभएको छ राजीव गुरुङजीले। If a student enrolls in bachelor's with foundation year one, अब यदि फाउन्डेसन इयर वान यदि ब्याचलरको लेभल 4 नै हो भने चाहिँ you'll be allowed to work 20 hours। तर लेभल थ्रीमा हो भने चाहिँ 10 आवर्सको प्रोभिजन हुन्छ होइन। अनि what are the provision for part time work as below degree is 10 hours? 10 घन्टा तपाईँसँग लिगल राइट हुन्छ काम गर्नको लागि। अब त्यसमा कतिको काम पाउने नपाउने भन्ने कुरा त it's going to be very complex, किनभने तपाईँलाई 10 घन्टा हप्तामा काम दिने हो। अब ल मानौ कि 5 दिन, अब 3 दिन काम दिनु पऱ्यो भने पनि त्यो 3 घन्टा छुट्याउनु पऱ्यो। अब 3 घन्टाको के जागिर होला र? त्यसरी त्यसले गर्दा कम्प्लेक्स हुन्छ। अथवा के हुनसक्छ भने 10 घन्टा पनि विकेन्डमा 5-5 घन्टा गरेर 2 दिन तपाईँले काम गर्न सक्नुहुन्छ, त्यो एउटा प्रोभिजन हुनसक्छ। सो अब त्यो रियली डिपेन्ड्स के, त्यो बिजनेसको निड के छ। यदि उनीहरूलाई चाहिँ पार्ट टाइम स्टाफ चाहिरहेछ, 2 घन्टा मात्रै दिने हो भने तपाईँलाई उसले पऱ्यो भने 5 दिन काम दिन पनि दिन सक्छ होइन। र यदि होइन तपाईँलाई फुल टाइम चाहिरहेछ भने त्यो कम्पनीले तपाईँलाई हायरै गर्दैन र they would prefer someone having full time working rights होइन, त्यो हुनसक्छ। सबिता बलामीजीले लेख्नुहुन्छ, विदाउट आइएल्स एप्लाई गर्दा के होला दाई मेको लागि भन्नुभएको छ। मेको लागि यदि कुनै युनिभर्सिटीले तपाईँलाई एक्सेप्ट गर्छ र तपाईँ कन्फिडेन्ट हुनुहुन्छ आएर चाहिँ मैले एकाडेमिकली पास गर्न सक्छु भने पनि विदाउट आइएल्स गर्दा केही नराम्रो चाहिँ हुँदैन। विदाउट आइएल्स नराम्रो हुन्छ भन्ने कुरा चाहिँ होइन। तपाईँले युनिभर्सिटीको रिक्वायरमेन्ट जस्तो B2 English requirement हुन्छ, overall 6 not less than 5.5 in each band, under ग्रेजुएटलाई पनि लगभग लगभग त्यही नै छ, मास्टर्सलाई पनि त्यही छ। कतिपय युनिभर्सिटीहरूले चाहिँ 6.5 overall not less than 5.5 in each band भनेर मागिरहेको छ। ओभरअलमा तपाईँले इङ्ग्लिस रिक्वायरमेन्ट ELT भन्छ, English language test, internal test हुन्छ युनिभर्सिटीको, त्यो मिट गर्नुभयो भने विदाउट आइएल्स पनि आउन सक्नुहुन्छ र युनिभर्सिटीले लिन्छ। That's a legitimate way of applying Tier 4 student visa। तर युनिभर्सिटीले जस्टिफाई गरिदिएको हुन्छ, कासमा जस्टिफाई गरिदिएको हुन्छ। कासमा चाहिँ उनीहरूले क्लियरली भनिदिएको हुन्छ कि किन यो विद्यार्थीलाई आइएल्स दिनु परेन भनेर भनेको हुन्छ, होइन? अब त्यो कुराहरू छ। तर तपाईँहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने आइएल्स विदाउट आइएल्सको मतलब यो होइन कि सबैलाई चाहिँ ल्याउँछ भन्ने चाहिँ होइन। सबैलाई इङ्ग्लिसै नराम्रो भएकोलाई पनि युनिभर्सिटीले एक्सेप्ट गर्छ भन्ने चाहिँ छैन, because युनिभर्सिटीहरू पनि सस्टेन गर्नु पऱ्यो। युनिभर्सिटीहरूको भिजा रिजेक्सन रेट हाई भएको केसमा युनिभर्सिटीकोले आफ्नो स्पोन्सरसिप लाइसेन्स, जसरी टियर 4 स्टुडेन्टलाई भित्राउने, त्यो लाइसेन्सै रद्द हुनसक्छ उनीहरूको। त्यस्तो प्रोभिजन रहने हुँदाखेरि उनीहरूले डेफिनेटली सेफ साइडमा चाहिँ I think they will play। त्यो छ। अब क्वेसनहरू लगभग I think I'm almost done with all these kind of questions र मैले इन्फर्मेसन लगभग सेयर गरेको छु। I hope it was helpful। तपाईँको पर्सनली मनमा लागेको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। र विशेष गरी मलाई कतिपय जापानबाट पनि म्यासेजहरू आएको छ। जापानमा चाहिँ फेरि के रहेछ भने तपाईँको यो पिएसडब्ल्यूको प्रोभिजन चाहिँ जापानमा रहेन रहेछ। अनि कतिपय भाइ बहिनीहरूले चाहिँ जापानबाट सर यहाँ जापानमा खासै स्टुडेन्टको लागि राम्रो छैन, युकेमा चाहिँ तपाईँको डिपेन्डेन्ट पनि लैजान पाउने अनि त्यसपछि यो पोस्ट स्टडी वर्क पनि गर्न पाउने प्रोभिजन रहेछ, can we apply भन्नुभएको छ। ओभरसिज एप्लाई गर्न मिल्दैन। तपाईँले यदि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट नेपालमा आएर आइएल्स गर्नुहुन्छ, आइएल्स गर्नुहोस्। अनि त्यसपछि एकाडेमिक तपाईँको ठिक छ, 2-4 वर्षको एक्सपिरियन्स छ, ओके that's fine, तपाईँले यो काइन्ड अफ एक्सपिरियन्स लिएको थिएँ, यो गेन गरेको थिएँ भनेर त्यसलाई खुलाइदिनुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले एप्लाई गर्दा हुन्छ, होइन? त्यसमा खासै समस्या देखिँदैन। त्यसै गरी नेपालमा स्टडी गर्न, okay question, I think I'm almost done with all sort of questions। क्वेसनहरू तपाईँले राख दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको लागि म गणेश लन्डनबाट बिदा माग्दछु र फेरि पनि यस्तै यस्तै प्रत्यक्ष प्रसारणमा तपाईँहरूमा आज आउनेछु। तबसम्मको लागि तपाईँको रात नेपालमा हुनुहुन्छ भने, लन्डनमा हुनुहुन्छ, युकेमा, युरोपमा हुनुहुन्छ भने सन्ध्या शुभ रहोस् भन्दै आजको लागि बिदा माग्दछु। नमस्ते।